नमस्कार यहाँहरूलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले लप्सीको अचार बनाउँदैछु। यहाँहरूले यसलाई अन्तसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। लप्सीको अचार बनाउनको लागि मैले आधा किलो लप्सी लिएकी छु। यो चाहिँ मैले धोएर एकदम राम्रोसँग सुक्खा हुन दिएर राखेको हो। त्यस्तै गरी त्यसको लागि 300 ग्राम चिनी, अलिकति नुन, रातो खुर्सानीको धुलो अनि सोफ र जीरा भुटेर पिसेको धुलो र सुकमेल र ल्वाङको धुलो राखेकी छु। अब मैले यसलाई बनाउनेतिर लागेँ है त। अब मैले लप्सीलाई कुकरमा यसरी उसिन्नको लागि पानी राखेर सिटी लगाउँदैछु। यसरी गर्दाखेरि एकदमै छिट्टो यसको बोक्रा फाल्न सजिलो हुन्छ। कुकरले सिटी हानिसकेको छ। अब यसलाई मैले सानो गराएर 2 मिनट अरू पकाएर यसलाई बन्द गर्छु। यो सिटी लगाएपछि 2 मिनट भइसकेको छ। अब मैले यसलाई अफ गरेँ र अब यसको यो हावा गएपछि मैले यसलाई खोल्छु। यसको हावा गइसकेको छ। अब यसलाई मैले खोलेँ। ल, यो एकदम राम्रोसँग फुटेर रेडी भएको छ। मैले यसलाई अब यसको पानी यसरी खन्याएर राख्दैछु। ल हेर्नु त, यो कस्तो राम्रोसँग फुटेको छ। मैले यो फोक्दाखेरि सजिलो होस् भनेर 10 मिनटसम्म यसलाई सेलाउन राखिसकेकी छु। अब मैले यसको बोक्रा निकाल्दैछु। यसरी यसरी यसको बोक्रा यता छुट्टै राखेर यसलाई मैले डाइरेक्ट कराईमा राखेकी छु। मैले यसलाई पानी पनि नराखिकन, तेल पनि नराखिकन पकाउन जाँदैछु र यसरी पकाउँदाखेरि यो एक वर्षसम्म राख्दा पनि बिग्रन्न। यसमा चिनी राखेर पकाउने हुँदा चिनीले चाहिँ प्रिजर्भेटिभको काम गर्छ र यो बोक्रा पनि सुकाएर पछि यसलाई धुलो बनाएपछि छोप बनाउँदा एकदम मिठो हुन्छ। यसलाई पनि हामीले फ्याँक्न पर्दैन। यसरी एकदम राम्रोसँग निकाल्न सजिलो हुन्छ। अब मैले यसलाई ग्यासमा राखिसकेँ र यसमा डाइरेक्ट मैले यसलाई चिनी पनि यसरी राख्छु। अब ग्यासको सानो आँचमा यसलाई एकछिनसम्म पकाएपछि यो लप्सीकै अमिलोले यो चिनी पग्लिँदै जान्छ। यसरी सानो ग्यास बनाएर चलाइराख्नु, बेला बेलामा चलाउनु पर्छ र यसरी पग्लन सुरु भइसकेको छ। आरामसँग यसलाई नातिकन बेला बेलामा चलाउँदै पकाउँदै गर्नुपर्छ। चिनी लगभग पग्लिसकेको छ। सानो आगोमा अब मैले यसमा नुन राखेँ, रातो खुर्सानीको धुलो, ल्वाङ सुकमेलको धुलो, सोफ र जिराको धुलो यति मैले यसमा राखेँ। यो मसलाहरूले यसलाई खाँदाखेरि यसको टेस्टलाई एकदमै मिठो गराइदिन्छ। अब यसलाई नातिकन सानो आगोमा चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। चिनी राम्रोसँग पग्लिसकेको छ। अब मैले यसलाई ढाकेर पकाउँछु।
हाम्रो लप्सीको कलर पनि चेन्ज भएर कस्तो राम्रो देखिया छ। र अब यो पाक्यो कि पाकेन भनेर थाहा पाउनको लागि यसलाई यसरी यसरी झार्दाखेरि यसको रेसा यसरी लर्र भयो भने यो भयो भनेर हामीले थाहा पाउन सकिन्छ। ल हेर्नु त, यी कस्तो राम्रोसँग पाकेर खाउँ खाउँ लाग्ने भइसकेको छ। यस्तो खालको लर्र हुनपर्छ। योभन्दा बढी भयो भने फेरि एकदमै जम्छ, फेरि त्यसले गर्दाखेरि त्यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। अब मैले यसलाई ग्यास अफ गरेँ। ल हेर्नुहोस्, हाम्रो लप्सीको अचार पाकेर रेडी भइसकेको छ। यसलाई मैले यस्तो सफा सिसीमा बन्द गरेर राख्छु र यो एक वर्षसम्म पनि केही पनि हुन्न, मजाले खान मिल्छ पछिसम्म पनि। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्न पनि अनुरोध गर्दछु।